दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
साङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेकको विषयमा कडा आपत्ति जनाएको र जवाफमा चिनिया राष्ट्रपति सीले लिपुलेकको सन्दर्भमा इन्डियालाई विश्वासमा लिनुपर्ने धारणा सञ्चार माध्यममा आएका छन्। त्यसैगरी रुसी राष्ट्रपति पुटिनसँग लगभग 25 मिनेट 1 and 1 वार्ता भएको कुरा आएको छ। यसभित्रको तथ्य र चीनको सन्देशलाई कसरी हेर्न सकिन्छ?
यसमा एउटा हामीले ध्यान दिनुपर्ने के हो भन्छ भने यो यहाँका दलालहरूले जो अतिरञ्जना गरे, केपीले राखेको कुरा अतिरञ्जना गरे, त्यो अतिरञ्जनामा कुनै पनि तथ्य छैन। जस्तो कडा भनी शब्द प्रयोग गरेका छन्, त्यो भनेको के? त्यो सी जिनपिङलाई हप्काए भनेको हो कि तिमीहरूलाई हामीले छोड्दैनौँ भने हो कि मुद्दा हाल्छौँ भने हो कि? यो एउटा सस्तो लोकप्रियताको निम्ति त्यो शब्द प्रयोग गरेका छन्। दोस्रो चाहिँ तपाईँले भनेको यथार्थ अर्को एउटा के भन्छ भने चीनले लिपुलेखलाई इन्डियाको हो भनी मानेको छैन, अहिलेसम्म त्यो मानेको छैन। र 2015 अथवा 72 सालमा जो पहिलोपटक यो सम्झौता भयो त्यस बेलाको एउटा घटना सम्झाउँ मैले। सुशील कोइरालाको सरकारले जो चाहिँ नोट पठायो, कूटनीतिक नोट, त्यो नोटपछि चिनियाहरूले हामी वार्ताको निम्ति तयार छौँ भनेर चाहिँ जवाब दिएका थिए। उनले पनि लिखितै पठाएका थिए। तर उनले त्यो जवाब दिइसकेपछि यिनीहरूले वार्ताको निम्ति पहलै गरेनन्, प्रक्रिया अगाडि बढेन। त्यो त चिनियाहरू हेरिरहेछ होइन। त्यही भएर मैले बारम्बार लिपुलेखसम्मको नक्सालाई मैले के भन्ने गरेको छु भन्छ भने त्यो जमिन ल्याउनुको निम्ति पारित गरिएको होइन, अरू कसैको निम्ति हो। अरू कसैको निम्ति भूराजनीतिक हतियार बनाउनु त्यो पारित गरिएको हो, विशेष गरेर अमेरिकनहरूको निम्ति हो, त्यो पश्चिमाहरूको निम्ति। त्यसकारण त्यो जमिन ल्याउने प्रयास पनि भएन, नक्सा पनि छापिएन र चीनले हामी वार्ताको निम्ति तयार छौँ भनेर लिखित चाहिँ तपाईँको पत्र पठाउँदाखेरि पनि उनीसँग वार्ता गरिएन। अब यहाँनिर कस्तो हुन्छ भन्छ भने अनि चीनले के गर्ने त? गल्ती गर्यो, त्यसो गर्नु हुँदैन थियो, आफ्नो ठाउँमा छ। यत्रो विश्वको भूराजनीतिक लडाइँ छ, पश्चिमी जगतसँग लडाइँ छ। अब इन्डियालाई हात लिएर एसियामा ठुलो विध्वंस मचाउन उनीहरू खोजिरहेछन्। इन्डियालाई उनको ब्लकबाट अलग्याउनु पर्नेछ। त्यसको निम्ति रिगदेखि लिएर सारा प्रस्तावहरू अगाडि बढाइरहेका छन्। अब उनलाई एउटा के फिलिङ भयो भन्छ भने हामी वार्ताको निम्ति तयार छौँ भने भन्दा पनि वार्ता गर्दैनन्, आउँदैनन्, नक्सा पनि छाप्दैनन्, नक्सा पनि पठान्नन्, अथवा त्यो जमिन लिने इन्डियासँग एकपटक कूटनीतिक प्रयास पनि गरेनन्। भनेपछि त्यो चाहिँ यिनलाई चाहिएकै होइन त्यो। र जसले पारित गर्यो उसलाई नै त्यो चाहिएको छैन भने यही चिजमा अड्डिएर यत्रो भूराजनीतिक लडाइँ विश्वको होइन, यसलाई बल्झाउने कसरी? उनीहरू त्यहाँ गएका हुन्, मलाई त्यो लाग्छ उनीहरू बाध्य भएर त्यो उसमा गए, नत्र एकपटक विरोध भइसकेको कुरो हो। अब नेपालको विरुद्धमा त्यस्तो केही नगरेको चीनले फेरि दोस्रो पटक त्यो सहमति त गर्दैन थियो। कारण यिनी हो एउटा कारण। दोस्रो कारण मैले बारम्बार भनेको छु, यो समस्याको जड महाकाली सन्धिमा छ। जस्तो महाकाली सन्धिमा काली नदीको उद्गम इन्डियाले बनाएको नक्कली खाल्टोलाई मानिएको छ, जो लिपुलेक भएर आउँछ।
हजुर हजुर।
त्यसको आधारमा इन्डियाले यो गुन्डागर्दी गरिरहेको छ। यिनीहरू त्यो महाकाली सन्धिबारे बोल्दैनन् होइन। त्यो सन्धिलाई आधार मान्ने हो भने त यिनले अब लिपुलेकको जो चाहिँ तपाईँको रुट छ होइन, अब त्योभन्दा पश्चिमतिरको जमिन त सबै दिइसके महाकाली सन्धिमा, त्यसबारे यिनीहरू बोल्दैनन्। यो सबै हेरेका छन्, सबैले यो हेरेका छन्। त्यस कारणले यिनी काम नलाग्ने फाल्तु मान्छेको पछि लागेर न यिनी त्यो समस्या समाधान गर्ने, मलाई लाग्छ यिनी साँच्चै चाहिँ राम्रो ढङ्गले डिल गर्दै गए। जस्तो डोकलाममा चाहिँ इन्डिया र चिनको त्यत्रो टसल भयो, गलवानमा त्यत्रो भिडन्त भयो, त्यो मौकामा चाहिँ तपाईँको अलिकति कूटनीतिक प्रयास गरेको भए उहिले टुङ्गिन्थ्यो, कमसेकम चिनका तर्फबाट टुङ्गिन्थ्यो। यिनले गरेन। एउटा ओलीले सामान्य ढङ्गले उठायो होलान् होइन, उठायो भने मानौँ समाचार अनुसार, तर त्यो भेटघाटमा यसमा चाहिँ नगरिदिएको भए हुन्थ्यो।
हामीलाई पनि भनेको भए हुन्थ्यो, यस्तो शैलीमा सामान्य राख्यो होलान् होइन।
हजुर हजुर।
किन भन्छ भने चिनिया मिडियाले काहीँ पनि दिएन, सरकारी तर्फबाट आएको वक्तव्यमा पनि यो प्रसङ्ग काहीँ पनि छैन, मिडियामा पनि काहीँ पनि छैन त्यस्तो। अब त्यसपछि चाहिँ यदि कडा रूपमा यिनको भाषा चाहिँ त्यस्तो चिज बोलेको भए चिनियाहरूले डर त हुन्छ नि त, उनलाई पनि त डर हुन्छ, उनले वार्ताको निम्ति फेरि चाहिँ प्रस्ताव गर्थे, तर उनले केही पनि गरेन। बरु के भयो भन्छ भने अहिले चिनिया राष्ट्रपति एउटा भाषा बोले, अब त्यो रुट चाहिँ परम्परादेखि नै हामी बिचमा त्यो रुट प्रयोग हुँदै आएको छ भन्ने इन्डियासँग एउटा चाहिँ बडो चाहिँ तपाईँको गम्भीर चाहिँ वाक्य बोल्यो भने परम्परादेखि नै हुँदै आएको छ भन्छ भने लामो समयदेखि सयौँ वर्षदेखि हुँदै आएको छ।
हजुर हजुर।
अब त्यसको अभिव्यक्ति मैले के लाग्छ भने त्यो यिनीहरूलाई चेतावनी हो, मैले बुझेको चेतावनी कहाँ हो भन्छ भने हेर्नुहोस्, यिनीहरू तल्लो स्तरका मान्छे भएको हुनाले यिनीहरूले त्यो कुटनीति बुझ्या छु भन्छन्, तर यिनको स्तरले त्यो बुझ्न दिँदैन। किन एक त कमजोर स्तर, अब दोस्रो कुरो यिनको दलाली स्तर। चिनिया राष्ट्रपति 2019 मा जो नेपाल आए, नेपाल आइसकेपछि उनी आएको बेला भतको यत्रो सम्झौता यिनले जो अवज्ञा गरे नि, चिनिया राष्ट्रपति आएर गरेको सम्झौता पनि यिनले अवज्ञा गरे होइन। त्यो त कसैले त बिर्दैन, यो चाहिँ सामान्य खालको उपहास त होइन यो। त अमेरिकन र यही इन्डियनको मतियार बनेर यिनले चिनिया राष्ट्रपति यत्रो चाहिँ शक्ति राष्ट्र छ विश्वको, अब अमेरिका चाहिँ तपाईँको अब रुनी बेला आयो चिनसँग होइन, उनी आएर गरेको सम्झौता यिनले लागू गर्दैनन्, यो सबै उनले हेरेका छन्। अब त्यसकै चाहिँ रिएक्सन हो यो, अरू केही पनि होइन। र मलाई के लाग्छ भन्छ भने केपी ओली वा कुनै अर्को दलाल यिनको तर्फबाट कुनै पनि प्रयास अगाडि बढ्दैन, मौखिक उठाउने बाहेक, हामीले उठाछौँ भन्ने देखाउने बाहेक कुनै पनि प्रयास बढ्दैन। त्यो प्रयास किन बढ्दैन भन्छ भने जस्तो ओलीले सी जिनपिङसँग एकैपटक कुरो राख्ने त होइन नि त, खै त प्रयास, कर्मचारी तन्त्रमा प्रयास, सामग्री दिने, प्रमाण दिने, नक्सा दिने, कर्मचारी तन्त्रमा एउटा चरणको वार्ता हुन्छ, कूटनीतिक तहमा अर्को चरणको वार्ता हुन्छ, अब चाहिँ मन्त्रीस्तरीय अर्को चरणको वार्ता हुन्छ, अनि फाइनल चाहिँ तपाईँको कुरा गर्ने बेला, अन्तिम कुरा गर्ने बेला पो सीसँग गर्ने हो। यिनले त सीसँग एकैचोटि गरेर सबै बाटो बन्द गरिदिए। सायद मलाई लाग्छ त्यो बाटो बन्दै गर्नको निम्ति उनले त्यो ढङ्गले उठाएको हो, किन लिम्पिया धुराको कुरा फेरि उठाइराख्नु नपरोस्, किन सीसँग कुरो गरेपछि त अब त टुङ्गी हो नि। अन्तिम चाहिँ तपाईँको बिन्दुमा पुगेर कुरा गरिसकेपछि उनले हाम्रो परम्परादेखि त्यहाँ चाहिँ काम भइरहेछ अथवा त्यो रुट प्रयोग भइरहेछ भनिदिइसकेपछि त टुङ्गीको सीमा गएर टुङ्गीको। यो चाहिँ त्यही अमेरिकन र इन्डियनहरूले प्रयोग गरेर अब बिचको सबै प्रक्रिया अवरुद्ध पारेर नगरेर यिनले त्यो गरेको पनि हुनसक्छ। यसको मैले कुनै औचित्य देख्दिनँ होइन, कुनै पनि ओलीले जुन ढङ्गले उठाए पनि त्यसको कुनै पनि औचित्य देख्दिनँ। उनले उठाएको कारणले यो प्रयास कसैले अगाडि बढाउला, कसैले ध्यान देला, मलाई त्यो लाग्दैन। किन यिनको स्तर बुझेका छन्, यिनी को हुन् भन्ने कुरा युक्रेन द्वन्द्वको मामिलामा हेरेका छन्, चिनिया सम्झौता ब्लक गर्ने मामिलामा हेरेका छन्, रुसले पठाएका त्यो 14-15वटा प्रस्तावहरू, लगानीका प्रस्तावहरू यिनले 3 वर्षदेखि अवरुद्ध पारेका छन्, त्यो यिनले देखेका छन्। त्यसकारणले अब स्थिति धेरै गम्भीर छ। तर एउटा मेरो विश्वास के हो भन्छ भने चीनले औपचारिक रूपमा मान्यता दिएको चाहिँ तपाईँको भनेको छैन र नेपालको सार्वभौम सत्ताप्रति हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, छिमेकीहरूको सार्वभौम सत्ताप्रति हामी प्रतिबद्ध छौँ भनेर अस्ति पनि प्रतिक्रिया दिएका छन् यिनले। यो लिपुलेक सम्झौतापछि नगरेको यिनले हो। त्यस कारणले गर्दाखेरि अब त्यो भ्रमणलाई जस्तो अब यहाँका कमजोर दास दलालहरूको एउटा चरित्र कस्तो हुँदो रहेछ भन्छ भने अलिकति जुन ढङ्गले राखे पनि त्यो अनुनय विनय गरेको भाषामा राखे पनि के के नगर्यो भनेर चाहिँ बढाइ चढाइ गर्ने हुन्छ नि, त्यो पनि अनौपचारिक, यो लिखित पनि छैन।
हजुर हजुर।
कि त लिखितै रूपमा राखेको भए उनलाई छलफल गर्ने एउटा बाध्यता हुन्थ्यो होइन, त्यो त मौखिक गफ न हो।
भित्र के भने थाहा छैन, सामान्य रूपमा उठायो होला, त्यहाँ अनुरोध गरे होला, तर बाहिर चाहिँ उनीहरूले गलत खालको त्यो प्रचार
गलत खालको प्रचार गरे। अब एआईबाट भिडियो बनाएका कुराहरू पनि सबै आए, नक्कली भिडियो बनाउने, चिनिया एउटा युवतीलाई चाहिँ समाचार वाचिका बनाएर चाहिँ तपाईँको भिडियो पनि हाले एआईबाट बनाउने। किन यो अपराधी हो, अपराध गरेपछि त्यो अपराध ढाकछोप गर्ने यस्ता हत्कण्डाहरू प्रयोग गर्छन्। यिनीहरूबाट केही हुने सम्भावना मैले देख्दिनँ।
तर अब त्यो सहमतिले नेपालको त्यो भूभाग गइगयो होइन, जस्तो इन्डियनहरूले भनिरहेछन् नि, त्यो सम्झौता गरेपछि त चीनले इन्डियाको मान्यता दिइहाल्यो भन्ने जो प्रचार गरिरहेछन् इन्डियन विश्लेषकहरूले, अब त्यस्तो घटना चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर निश्चित रूपमा त्यो एउटा जटिल परिस्थिति हो। यो जो सम्झौता भयो नेपालको निम्ति जटिल परिस्थिति हो। तर मलाई विश्वास के छ भन्छ भने अहिले एउटा भूराजनीतिक परिस्थितिको कारणले चिनियाहरूले गरे, तर जुन आकाङ्क्षा राखेर गरे, जे सपना इन्डियाको बारेमा देखेका छन् त्यो चाहिँ सम्भव छैन। त्यो त उनी पनि बुझ्छन् नि। इन्डियासँग रणनीतिक सम्बन्ध पश्चिमाबाट इन्डियालाई पूर्ण रूपमा अलग्याएर होइन त्यो ब्लकबाट बाहिर निकाल्ने त्यो सम्भावना मैले कतै पनि देख्दिनँ आजका दिनसम्म पनि। त्यस कारणले उनले त त्यो पनि हेर्छ नि त, इन्डिया हाम्रो साथमा दीर्घकालीन रूपमा रहन्न होइन, त्यो हेरिकन अनि चाहिँ अहिले तात्कालिक रूपमा अमेरिकाले कर लगाएको छ, अब मोदी छटपटीमा परेका छन्, यही मौकामा यो 2-4 दिन बढी के हो भने ट्रम्पको कार्यकाल न होला बढीमा, यो कर यथावत रह्यो भने पनि त्यो पनि रहँदैन, यो मिल्छ। यो चाहिँ ट्रम्पले केही कर चाहिँ तपाईँको इन्डियालाई घटाउँछन्, अमेरिकन सामानमा शून्य कर गराउँछन्, त्यसपछि यो चाहिँ टालिन्छ, टालिसकेपछि इन्डियाको हालत त्यही हो। त्यस कारणले यो त चाइनिजले पनि बुझ्छ, रसियनले पनि बुझ्छ। अनि कसरी चाहिँ तपाईँको लिपुलेकलाई अब इन्डियाको मान्यता दिन्छ उसले? दिँदैन। यो उनले पनि दीर्घकालीन हिसाबले हेर्छन्, सबै चरित्र हेर्छन्, नेपालको महत्त्व, भूराजनीतिक महत्त्व हेर्छन्। मानौ अब उनले बेदखली गरेर नेपाल भट्कियो, भोलि अमेरिकन कित्तामा गयो, औ एसपिपी एमसिसी भन्ने यत्रो बवन्डर गरिरहेछन्। एकछिन मानौ यस्तै अप्ठ्यारो नेपाललाई पर्दै गयो भने भोलि पश्चिमाहरूसँग कुनै मिलिटरी गठबन्धन पनि होला, बाँच्नको निम्ति मान्छे त्यहाँ पुग्न पनि सक्छ। अनि त्यो बेला चीन के हुन्छ? उनले त्यो सोच्दैनन्। त्यो बेला चीनको हालत के हुन्छ, इन्डियाको हालत के हुन्छ। त्यस कारणले यो अहिलेको सङ्कट हो, यसलाई राम्रोसँगले चाहिँ तपाईँको एउटा डिल गर्ने हो भने समस्या चाहिँ तपाईँको यो समाधान हुनै नसक्ने भइसकेको छैन, त्यस्तो कसैले भनेको पनि छैन। अहिले त्यो अमेरिकन ब्लकबाट यिनलाई बाहिर निकाल्ने एउटा खेल मैले बुझ्छु। जस्तो परेडमा बोलाए होइन, उनलाई परेडमा बोलाए, ऊ समाचार आइरहेछ पुटिनले पनि भ्रमणको निम्तो दिए अरे होइन।
हजुर हजुर।
अब मोदीलाई जसरी प्रयोग गरेका छन् यिनलाई पनि त्यसरी गर्ने हो। अहिले कमसेकम अमेरिकन क्याम्पबाट प्रयोग हुन नदिने, अमेरिकन युरोपियन क्याम्पबाट प्रयोग हुन नदिने
ए भने त्यसको अर्थ जसरी प्रधानमन्त्री ओली र रुसका राष्ट्रपति पुटिन बीच 1 and 1 वार्ता भएको कुरो आएको छ, लगभग 25 मिनट चाहिँ भन्ने कुरा छ। महत्त्व दिनुको कारण पनि त्यो हो।
हो। त्यहाँ केही कुरो गरे होलान्, अब यिनी भन्दैनन्, त्यहाँ केही कुरो भने होलान्, जस्तो ओलीलाई त्यही लिम्पिया धुरा विषयमा केही भने होलान्, त्यहाँ हाम्रो पोजिसन यो हो, स्थिति हो, केही भने होलान्, अथवा चाहिँ यहाँ जे बेदखली गरिरहेछन् त्यो कुरो उठाए होलान्।
हजुर हजुर।
अनि अब त्यो अनि चाहिँ त्यो चिनियाहरूको वक्तव्य मैले हेरेँ, त्यहाँ बिआरआई अगाडि बढाउने, जीएसआई जस्तो ओलीले ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई समर्थन गरेको भन्ने कुरो आइरहेछ होइन। अब उनले सबैतिर समर्थन गराए र अब जे सम्झौता भएको छ र उनले जे अवधारणा राखिरहेछन् त्यसमा उनले जोड्छन्, त्यसमा जोडिँदै गए भने यो समस्या अलिकति हल्का हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
चीन भ्रमणका क्रममा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन जनाएका छन्, यो जीएसआई भनेको के हो? अहिले यसमा नेपालमा चाहिँ प्रधानमन्त्री ओलीले यसको सन्दर्भमा समर्थन जनाइसकेपछि यहाँ केही विरोध पनि भइरहेको छ। खास गरी यो जीएसआई के हो, प्रधानमन्त्री ओलीले किन समर्थन जनाए त्यहाँ?
अब यस्तो यहाँ विरोध अब भइरहेछ, यो पहिले पनि भएको हो र अब यो विरोध गर्ने दुई खालका मान्छे छन्। एउटा त नेपालको समस्या के हो भन्छ भने जो राम्रो मान्छे छ, पढे लेखेको, विश्लेषकको भन्छ, सूचनामा पहुँच छ भन्छ, उसको पनि अध्ययन गर्ने त्यो स्तर मैले देख्दिनँ यहाँ। त्यस्ता अहिले मैले धेरै मान्छे देखेँ, केही मान्छे देखेँ, मान्छे एकदमै राम्रा छन्, तर जीएसआईको आँखा चिम्लेर विरोध गरे र ओलीले जो परेडमा चाहिँ भाग लिइरहेछन् आज, त्यसको पनि आँखा चिम्लेर विरोध गरे। बुझाइ गजबको छ। यो यहाँ बुझाइ स्तर कस्तो भयो नेपालीहरूको हुन्छ भने एक थरी छन् पेसेवर अपराधी, जस्तो अमेरिकन सुराकी, इन्डियन सुराकी, युरोपियन सुराकीहरू, उनले त बनी बनाऊ प्रचार गर्ने भए उनको बारेमा कुरा गर्न आवश्यकै देख्दिनँ मैले। बाँकी जो राम्रा मान्छे छन् अब उनीहरूलाई मेरो सुझाव के हो भन्छ भने जीएसआई जस्तो अहिले जीजीआई घोषणा गरेको छ, जीएसआई, जीडीआई होइन, global development initiative, GCI global civilization initiative, चीनले जो अवधारणा ल्याइरहेछ नि त्यो चीनको होइन, यो गजबको मान्छे छ यहाँ बुझ्दैन। जस्तो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको सिङ्गो विश्वलाई कसरी चाहिँ सुरक्षित राख्ने र सबै देशको सुरक्षाको ग्यारेन्टी कसरी भन्ने एउटा कन्सेप्ट पेपर हो त्यो। त्यो चीनको मामिला होइन। जस्तो कतिपयले एमसिसीसँग जोडे होइन, जस्तो बीआरआईलाई एमसिसीसँग जोड्ने मान्छे छन् यहाँ। बीआरआई एउटा सैद्धान्तिक फ्रेमवर्क हो, कनेक्टिभिटीको नाममा एउटा बनाएको फ्रेमवर्क मात्रै हो। बीआरआई कुनै प्रोजेक्ट त होइन, त्यो त एउटा रुट बनाएको छ, सामुद्रिक रुट छ, स्थल रुट छ। अब त्यो रुटभित्र जसले चीनसँग जोडेर त्यो गर्न चाहन्छ, कुनै काम गर्न चाहन्छ, त्यो गर्ने भन्ने हो। अनि त्यसलाई एमसिसी त ठोस चाहिँ प्रोजेक्ट हो नि, एमसिसी कार्यक्रम हो त्यो। अब बीआरआई एमसिसी एउटै हो भन्ने पनि छैन यहाँ मान्छे। मैले यिनको स्तरको कुरा गर्दैछु। र जीएसआई भनेको जस्तो तपाईँले त्यो सायद मलाई लाग्छ यो राम्रा मान्छे जो विरोध गरिरहेछन् उनले त्यो पेपरै पढेका छैनन्। बडो दुःख लाग्दो स्थिति हो नेपालको, होइन। तपाईँ त्यो पेपर मैले पोरै चाहिँ त्यति लामो भिडियो बनाएको छु, त्यसमा के भनेको छ भन्छ भने अहिले जो अमेरिकाको नेतृत्वको एक ध्रुवीय विश्व भन्छ, यसको नेतृत्वमा जो अत्याचार भइरहेछ नि आफ्ना विरोधीहरूमाथि र कमजोर देशहरूमाथि अत्याचार भइरहेछ, त्यसबाट दुनियाँलाई मुक्त गर्नको निम्ति एउटा कन्सेप्ट पेपर उनले जीएसआई ग्रुपमा अगाडि सारे। अब त्यो पेपरमा अमेरिकाको सुरक्षाको कुरा पनि छ, चीनको सुरक्षाको कुरा पनि छ, अफ्रिका, ल्याटिन अमेरिका, एसिया अथवा यहाँभित्रका कुनै देशको सुरक्षाको कुरा पनि छ। र फोकस कहाँ छ भन्छ भने सबै देशको सार्वभौमसत्ताको सम्मान गर्ने र कसैसँग पनि व्यवहार गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनको आधारमा गर्ने केन्द्रित त्यहाँ छ। र अलिकति यिनी केही खराब मान्छेहरूले त्यसमा अलिकति पक्षधरता देख्ने हो भने पनि एउटै कहाँ छ भन्छ भने त्यो पनि नकारात्मक त मैले मान्दिनँ। जस्तो विश्व सुरक्षाको चाहिँ दिशामा अगाडि बढ्नको निम्ति जस्तो ब्रिक्स भयो, एससिओ भयो, आसियान भयो, अफ्रिकन युनियन भयो, यस्ता फोरमहरू सहायक हुन सक्छन् भनेको छ। त्यहाँ चाहिँ पश्चिमा फोरमको नाम ल्याएको छैन, किन उनी त हमलाकारी नहुन्। जस्तो G7 को नाम लिएको छैन, नेटोको नाम लिएको छैन, होइन, उनका मञ्चहरूको नाम लिएको छैन। कारण के भन्छ भने अत्याचार गर्ने उनीहरू भावनाले सबैको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरामा र अन्तर्राष्ट्रिय कानुनलाई केन्द्रमा मानेर चाहिँ जानुपर्छ भन्ने कुरामा उनी त आउँदैन। उनले त आफ्नो रुल बेस्ड वर्ल्ड अर्डर भनिरहेछन्, उनको नियम मान्नुपर्छ भनिरहेछन्। र जीएसआईको कुरो, जीएसआई अहिले जीजीआई आएको छ, यसको कुरो के हुन्छ भने हामी उनका नियम मान्दैनौँ, हामी राष्ट्रसङ्घका कानुन मान्छौँ, होइन। राष्ट्रसङ्घका कानुन अन्तर्गत यो सम्बन्ध तय हुनुपर्छ सबैका बिचको। पश्चिमाहरूले जे जे आफ्नो रणनीति, आफ्नो स्वार्थमा जे मूल्य नियम तय गरेका छन् त्यसको आधारमा हामी चल्न सक्दैनौँ। सारमा कुरो यति हो। अब त्यसलाई ओलीले समर्थन गरे त के बिग्रियो? त्यो त मलाई लाग्छ नेपालको हित छ यहाँ, होइन। ए इन्डियाले यस्तो गरिरहेछ, भोलि त्यस्तै विश्व परिस्थिति बिग्रियो भने यहाँ सेनै पठाउनु बेर छैन, अथवा अर्को देशले भोलि गर्न सक्छ, यस्तो चाहिँ विस्फोटक भू राजनीति छ। त यो बचाउको निम्ति जीएसआईमा जानु हाम्रो निम्ति लाभकारी छ, होइन। जीएसआईमा गयो भने त त्यहाँ कुरो उठाउनु पाइयो, त्यो कन्सेप्टबाट चाहिँ नेपालको भोलिको सङ्कट त समाधान गर्ने दिशातिर अगाडि त बढ्न सकिन्छ नि। तर विरोध गरिरहेका छन्, यहाँ विरोध गरिरहेका छन्, यसको मैले कुनै तुक देख्दिनँ, होइन। यिनी कस्तो पूर्वाग्रही र चाहिँ आपराधिक मानसिकता भयो भन्छ भने कन्सेप्ट पेपर त आखिर कुनै एउटा देशले नै ल्याउने हो। जस्तो राष्ट्रसङ्घको गठनमा पनि त कुनै देशले प्रस्ताव ल्यायो होला, होइन। अनि जसले ल्यायो त्यसैको हो भनिदिने राष्ट्रसङ्घ। जस्तो ड्राफ्ट त कसैले गर्यो त्यहाँ, अनि जसले ड्राफ्ट गरे तिनकै हो राष्ट्रसङ्घ भनिदिने, होइन। जस्तो परेडकै त्यही कुरा आएछ। त्यो परेड भनेको त जापानले चीनमाथि जो हमला गरेको थियो 1945 मा जापानलाई पराजित गरेपछि, दोस्रो विश्वयुद्धमा जापानले हारेपछि चिनियाहरूले उपनिवेशवाद विरुद्ध विजय हासिल गरेको दिन हो। त्यो त राम्रो हो नि, त्यो त साम्राज्यवाद विरोधी चाहिँ तपाईँको एउटा उत्सव हो। त्यो जापानको विरुद्धमा त होइन नि, त्यो अहिलेको जापानको विरुद्धमा परेड निकाल्न त होइन नि, त्यो त हिजोको जापानी साम्राज्यवाद जो चिनियाहरूले विजय हासिल गरे त्यसको चाहिँ तपाईँको खुसियाली उत्सव हो।
हजुर हजुर।
अनि त्यसको पनि विरोध गर्नुपर्छ यिनीहरूलाई। र त्यसको विरोध यो जानीबुझिकन किन गरिरहेछन् भन्छ भने म एउटा उदाहरण दिउँ। तर यिनले इन्डियाको स्वतन्त्रता दिवसको विरोध त गर्दैनन्, किन दलाल हुन्।
त्यो चीन विरुद्ध प्रयोग गरिएका दलाल हुन्। इन्डियाको स्वतन्त्रता दिवसको विरोध गर्ने के अरे चाहिँ समर्थन गर्ने भनेको बेलायतको विरोध होइन, त्यो तर गर्छन् नि उनीहरू। इन्डियाको स्वतन्त्रता दिवस यत्र विज्ञापन छाप्छन् यहाँ देख्नु यिनी मिडियाहरू, जसले अहिले चाहिँ परेडको विरोधमा कथा लेखिरहेछ, त्यही कान्तिपुर प्रकाशन गयो अरे एन्टी जापानिज परेड भनेर चाहिँ शीर्षक राख्यो काठमाडौँ पोस्टले। अनि त्यसले चाहिँ इन्डियनबाट हन्डी खाएर इन्डियाको स्वतन्त्रता दिवसको दिन यत्र अक्षरले चाहिँ तपाईँको फ्रन्ट पेजमा विज्ञापन छाप्छ। त्यो ब्रिटिसहरूका विरुद्ध हो कि होइन? किन छाप्यो त्यसले? अनि अमेरिकनहरूले स्वतन्त्रता दिवस मनाउँछन्, त्यो ब्रिटिसहरूका विरुद्ध हो कि होइन? त्यो फ्रेन्चहरूका विरुद्ध हो कि होइन? संसारैभरि स्वतन्त्रता दिवस मनाइन्छ, आखिर त्यो कसैको पन्जाबाट मुक्त भएको दिवस हो। त्यहाँ विरोध गर्नुपर्ने कुरा के छ? चिनीहरूले मनाए विरोध गर्नु कुरा के छ? अनि नेपालले भोलि मनाउनु पर्ला, यिनी दलालले त मनाउँदैनन्। जस्तो सिलगढी मोर्चा नै एउटा मोर्चा हो जसलाई हामीले विजय देशको रूपमा मनाउनु पर्थ्यो, तर यहाँको दलालले ब्रिटिस रिसाउँछ भन्छ, गर्दैन। भनेपछि यो एउटा स्कुलिङ हो, यो पुरै नेपाल विरोधीहरूको स्कुलिङ हो र यिनीहरूले जानी बुझिकन यस्तो काम गरिरहेका छन्। जस्तो परेडको विरोध, जीएसआईको विरोध, अब अहिले जीजीआईको घोषणा भएको छ, त्यसको विरोध गर्छन्, अब पक्कै पनि त्यो गर्छन्। त्यसले के भन्छन्? चिनिया व्यवस्था हो भन्छन् उनीहरूले। त्यो विश्व व्यवस्थालाई जो घोषणा दियो त्यो चिनिया व्यवस्था हो भन्छन्। अब नेपालीहरू यस्तो चिजमा बहकिनु पनि हुँदैन। हामीले हेर्ने के हुन्छ भने द्विपक्षीय मामिला हो भने हामीले सोच्नुपर्छ। जस्तो सुरक्षा गठबन्धनमा चिनको, अमेरिकाको, रुसको कतै जाने कि नजाने त्यो सोच्ने कुरा हो। त वैश्विक अवधारणा पत्र त्यो पनि कन्सेप्ट पेपर मात्रै हो, यो एउटा सैद्धान्तिक पेपर मात्रै हो, त्यो पनि विश्वको निम्ति। अनि त्यहाँ विरोध गर्ने भनेपछि मान्छे हुन् कस्ता भनेपछि यिनी कस्ता हुन्छ भन्छ भने नेपाललाई जो इन्डो पश्चिमा शक्तिहरूले गुलाम बनाएर चाहिँ शासन गरिरहेछन् नि, यसलाई बचाउने कुरा हो, उनको अरू केही पनि होइन। घुमाएर चाहिँ त्यो चिनको हो भन्ने होइन, नबुझ्ने मान्छेलाई चिनले चाहिँ पेस गरे हुनाले नबुझ्ने मान्छेलाई चिनको हो त्यो भनेर चाहिँ भ्रमित पार्ने। तर भित्री काम के त भन्दाखेरि इन्डो पश्चिमा जो नव औपनिवेशिक दासत्व छ यसलाई यथावत रूपमा राख्ने, नेपाललाई यसको पन्जाबाट मुक्त हुन नदिने, योभन्दा बढी केही पनि खेल छैन। जीएसआईमा चाहिँ ओलीले समर्थन गरे हो र नेपाल त्यहाँ प्रवेश गर्छ भने त्यो नेपालको भोलिको निम्ति सुरक्षा ग्यारेन्टी हो भन्छु मैले, सुरक्षा ग्यारेन्टी हो। किन त्यहाँ त ल्याटिन अब त्यो चिनको चाहिँ सुरक्षा सम्झौता प्रस्ताव भइदिए भए अनि ल्याटिन अमेरिकाको देश बस्छ होइन, अफ्रिकाको देश बस्छ, त्यही रुस छ। अनि के रुस चाहिँ चिनिया चाहिँ तपाईँको मिलिटरी गठबन्धनभित्र गयो, चिनिया कन्सेप्टको मातहतमा गयो रुस। माने यस्ता वाहियात कुरा गर्ने मान्छेहरू चाहिँ यिनको स्तरको कुरा हो। अब यसलाई धेरै महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्दैन, तर यसमा प्रतिबद्धता कस्तो खालको मलाई थाहा छैन ओलीले गरेको। तर साँच्चीकै त्यसमा सामेल हुने प्रतिबद्धता हो भने ओलीको भ्रमणको सबैभन्दा ठुलो उपलब्धि यही हो भन्ने लाग्छ मलाई।
म यो जीजीआईको विषयमा अलि पछाडि विस्तृतमा कुराकानी गर्छु। यो इन्डियाको पोजिसनको विषयमा अहिले एउटा चर्चा के छ भने साङ्घाई कोअपरेसन सङ्गठनमा चिनिया राष्ट्रपति सी, रुसी राष्ट्रपति पुटिन र इन्डियन प्रधानमन्त्री मोदी एकै ठाउँमा बसेर जुन प्रकारको चाहिँ त्यहाँ फोटो सेसन भयो, हात मिलाए, त्यसको अहिले विश्वभरि चर्चा छ र मोदीले सीसँग हात मिलाएको विषयमा अमेरिकाले आपत्ति पनि जनाएको छ। इन्डियाको पोजिसन चाहिँ के हो? यो तीनटा ठुला नेता एक ठाउँमा उभिएर दिन खोजेको सन्देश चाहिँ के हो खास?
अब यस्तो पहिले हामीले हेर्ने के हुन्छ भने बाहिर रूपमा इन्डियाले असाध्यै ठुलो चाहिँ महत्त्व पाएको छ यस यो अहिले सम्मेलनमा। त्यो पनि रुसी मिडिया हेर्नु हो भने तपाईँको India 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 Modi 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 छ। चिनिया मिडियामा पनि छ, आएको छ, मोदीलाई निकै महत्त्व दिएका छन्। अब यो महत्त्व जो रूपमा हामी देख्छौँ बाहिर, भित्र इन्डियालाई त्यसरी महत्त्व यिनले दिएको चाहिँ होइन, मैले त्यस्तो बुझ्दिनँ। किन यहाँ चाहिँ समस्या के हो भन्छ भने यति बेला जसरी विश्वको भूराजनीति एकदम विस्फोटक क्रिटिकल बन्दै गएको छ, यो बेला इन्डिया तानातानमा छ। आफ्नो कित्तामा लगेर चीन विरुद्ध चाहिँ तपाईँको भट्काउने, युद्धमा फसाउने त्यो अमेरिकन र युरोपियनको पहिलेदेखिकै रणनीति हो। त्यही रणनीतिमा जोड्नको निम्ति यिनले इन्डो पेसिफिक बनाए, क्वाड बनाए र अमेरिकाले त 2002 यता चाहिँ 6-7वटा सुरक्षा सम्झौतै गरिसकेको छ र झनै झनै इन्डियालाई पुरै अमेरिका निर्भर बनाइसकेको छ। जस्तो हतियार टेक्नोलोजीको खरिददेखि लिएर विभिन्न खालका जासुसी सूचनाहरूको आदान प्रदान, डेटाहरू चाहिँ को आदान प्रदान सबै मामिलामा अमेरिका निर्भर बनाइसकेको छ। अब त्यो बुझेर रुसको चीनको जोड के छ भन्छ भने इन्डियालाई पश्चिमी ब्लकबाट प्रयोग हुन नदिने। उनले कमसेकम अहिले के रणनीति राखेको छ भने इन्डियालाई पश्चिमी कित्ता इन्डियाले छोड्छ त्यो रुस र चीनलाई कतै पनि विश्वास भएको मैले देख्दिनँ, मैले पनि त्यो सम्भावना देख्दिनँ। तर जस्तो पश्चिम र गैर पश्चिम दुईटा ध्रुवको जो लडाइँ भइरहेको छ, यो लडाइँ वारपारको बिन्दुमा पुग्दासम्म अथवा किनारा लाग्दासम्म इन्डियालाई बिचमा अट्काइदिए पनि त उनीहरू त खेल्न पाएन होइन। त्यो कित्ता त्यो ब्लकभित्र पसेर प्रयोग हुन नदिनबाट रोकिदिए भने पनि उनको योजना त विफल भयो नि। त्यो काममा यिनीहरू लागेका छन् र बाहिर असाध्यै ठुलो महत्त्व दिएका छन्। जस्तो किन मैले यो किन भने भन्छ भने जस्तो अहिले मोदीको हेरौँ, हिजो चाहिँ ब्रिक्स त्यो अमेरिकन उक्साहटमा ब्रिक्स र एससिओको बैठकमा योभन्दा अगाडि 24-23 का बैठकहरूमा जुन जुन चिजको चाहिँ मोदीले विरोध गरेका थिए अहिले सबै समर्थन गरे, उनले त्यहाँ ल्याइपुर्याएको छ। जस्तो अचम्म मलाई के लाग्यो भन्छ भने बीआरआईको सबैभन्दा चर्को विरोध गर्ने इन्डियन, तर त्यहाँ अहिले एससिओको जो घोषणापत्र जारी भयो त्यहाँ के भनेको छ भन्छ भने बीआरआईलाई एससिओको जो विकास रणनीति छ त्यो अगाडि बढाउने एउटा माध्यमको रूपमा उपयोग गर्ने भन्ने छ, त्यहाँ पनि सही गर्यो। अनि चाहिँ यिनीहरूले 2023मा त्यो एससिओले जारी गरेको डेभलपमेन्ट स्ट्रेटेजी भन्ने एउटा चाहिँ पेपर थियो, विकास रणनीति सम्बन्धी एउटा पेपर थियो, त्यसमा सही गरेन इन्डियाले। किन गरेन भन्दाखेरि यसमा चिनिया स्वार्थ चाहिँ तिर झुकेको देखियो भन्यो। अहिले त्यसैमा सही गर्यो। 2030 सम्मको निम्ति डेभलपमेन्ट चाहिँ एउटा स्ट्रेटेजी बनाएको छ, घोषणा गरेको छ, त्यसमै सही गर्यो। अनि चाहिँ तपाईँको अब त्यही अमेरिकामा गएर चाहिँ पोहोर मात्र होइन, बाइडेनको पालामा र यो ट्रम्पको पालामा पनि यो ब्रिक्स देशहरूमाथि चाहिँ 100% कर लगाउँछु भने ट्रम्पले। अनि त्यो डरले के भन्छ भने हामी डिडलराइजेसनको पक्षमा छैनौँ, यो हाम्रो मुद्दा होइन, यो आवश्यकता पनि होइन भनेर यिनीहरूले अमेरिकाको चाकरी गरे। तर अहिले तिनी सबै मुद्दाहरू यिनले सही गरे। जस्तो व्यापारमा स्थानीय मुद्रा प्रयोग गर्ने, डलर चाहिँ तपाईँको रोक्ने, त्यो पनि भाषा छ, डलर चाहिँ तपाईँको रोक्ने। अनि त्यसपछि मल्टिपोलर व्यवस्था, जबकि बाइडेनसँग चाहिँ तपाईँको मोदीले यही रुल बेस्ड वर्ल्ड अर्डर यसको विकल्प छैन भनेर पोहोर 1.5 वर्ष भयो त्यहाँ चाहिँ संयुक्त वक्तव्य जारी गरेको छ। को विरुद्धमा चाहिँ मल्टिपोलर वर्ल्ड त्यो पनि नयाँ, यसको विकल्प छैन भनेर त्यहाँ सही गरेको छ। यस्तो धेरै चिज देखियो। एउटा समर्थन माने चिनियाहरूसहितको चाहिँ मतमा जे जे प्रस्ताव त्यहाँ चाहिँ आथे इन्डियाले सबै समर्थन गर्यो एउटा कुरा। अर्को यसले जे चाहेको थियो त्यो भएन। जस्तो यसले सीमापार आतङ्कवादको कुरो चाहिँ त्यहाँ ल्याउनु खोजेको थियो, आतङ्कवादको विरुद्धमा त भयो तर सीमापार आतङ्कवादको कुरो भएन त्यहाँ। इन्डियनको दिमाग चाहिँ पाकिस्तानलाई जोड्ने छ 24 घन्टा, सीमापार त्यो भनेको उसले। अब आतङ्कवादको विरोध भयो, स्वाभाविक छ, एससिओको एउटा उद्देश्य पनि हो आतङ्कवादको विरोध गर्ने। तर आतङ्कवादको विरोध गर्दाखेरि यति सन्तुलित ढङ्गले राखे नि, त्यो आफ्नो पक्षमा मात्रै पार्न खोजेको थियो। पहलगामको कुरो पनि उठ्यो, पहलगाम पाकिस्तानले गराएको भन्छ। पहलगामको कुरो उठाउँदाखेरि एससिओ सदस्यहरूले कसरी सन्तुलन मिलाए भन्छ भने पाकिस्तानको बलुचिस्तानमा जो आतङ्कवादी हमला भयो त्यसको पनि विरोध भयो। अब त्यो बलुचिस्तानमा इन्डियाले आतङ्कवादी प्रयोग गरेको छ भने चाहिँ पाकिस्तानी आरोप छ, बलुचिस्तानका आतङ्कवादी इन्डियाले प्रयोग गर्यो भन्ने उसको, र पहलगाममा चाहिँ पाकिस्तानले प्रयोग, काश्मीरमा पाकिस्तानले प्रयोग गर्यो भने यस्तो देश कसैको नाम ल्याएको छैन, दुवै देशमा भएका आतङ्कवादी हमलाको विरोध गरेको छ। उनले त्यसरी सन्तुलन मिलाए। यसले के बुझिन्छ? इन्डियामाथि पूर्ण विश्वास गर्दैन भन्ने बुझिँदैन, अथवा इन्डियनको मतोमा लागेर पाकिस्तानलाई चिढाउन चाहन्नन् भन्ने कुरा यसबाट बुझिँदैन। पाकिस्तानलाई जब चिढाउन चाहँदैन भने इन्डियालाई भरपर्दो नजरले हेर्दैनन् भन्ने कुरा यसमा बुझिँदैन, बुझिन्छ। अब तेस्रो कुरा त्यहाँ के भयो भन्छ भने जस्तो अहिले इन्डियन मिडियामा ठुलो बहस भइरहेछ, मोदीले के ल्यायो त इन्डियाको निम्ति?
अब इन्डिया सबभन्दा बढी मारमा, जस्तो अहिले ठ्याक्कै चीनको शरणमा पुग्यो नि, यही मौकामा चीनले इन्डियाले हिजो स्थगन गरेका, रोकेका, रद्द गरेका सबै सहमति सम्झौताहरू सबै सुचारू गरिसक्यो। जस्तो एयरलाइन्सहरू चलाउने, नयाँ एयरलाइन्स रुटहरू खोल्ने, जस्तो चिनिया पत्रकारहरूमाथिको भिजा प्रतिबन्ध अथवा चाहिँ तपाईँको चिनिया लगानीमाथि प्रतिबन्ध, थुप्रो निर्णय गरेको थियो इन्डियाले यो पहलगाम के अरे चाहिँ गलवान घटनापछि, त्यो सबै चीनले खोल्यो। तर अमेरिकाको 50% को मारमा परेर इन्डियाको जो चाहिँ तपाईँको त्यहाँ बजार डामाडोल भइरहेछ त्यसको विकल्प कहीँ पनि बनेन। त्यो सामान कुनै तेस्रो चाहिँ मुलुकमा लैजाने सम्झौता त्यहाँ कहीँ पनि भएन। चीनसँग पनि बन्यो होला, द्विपक्षीय व्यापार त बढाउँदै जान्छन्, तर इन्डियाको करको आक्रमणले जो नोक्सानी भयो त्यो रिकभर गरिदिने भन्ने सम्झौता त्यहाँ त भएन, न चीनसँग, न रुससँग, न कुनै तेस्रो देशसँग। भनेपछि इन्डियालाई एकदमै महत्त्व दिएर बाहिर प्रचारमा एकदम महत्त्व दिएर राखे, तर उसको मूल समस्या कहीँ सम्बोधन भएन। तर उसले जे चिजको विरोध गर्नु थियो, गर्दै आएको थियो, त्यसमा हस्ताक्षर गर्न इन्डिया बाध्य भयो, आज बाध्य भयो। र अर्को यो मोदीलाई जो महत्त्व दिए यसको अर्को कारण मैले देख्छु, अर्को एउटा भित्रको रणनीति, त्यो एसियोको रणनीति समग्रमा भनौँ अथवा विशेष गरेर रुस र चीनको रणनीति। अहिले एसियो बैठकमा यिनीहरूले जो द्विपक्षीय त्रिपक्षीय भेटघाट भयो नि, युरेसिया क्षेत्र भनी जो भनिन्छ, यो पूर्वी युरोप, रसिया सहितको पूर्वी युरोप र एसिया, अब यो क्षेत्रमा पश्चिमाहरूलाई पुरै ब्लक गरे अहिले यिनीहरूले पुरै ब्लक गर्थे चारैतिरबाट, उत्तर दक्षिण पूर्व पश्चिम। अब यो ब्लक गर्नुको निम्ति त्रिपक्षीय बैठक भएको छ। म एउटा उदाहरण दिन्छु, एउटा चाहिँ मोदीसँग यिनको बैठक तपाईँले उठाउनुभयो, त्यो दक्षिण एसियामा अमेरिकालाई ब्लक गर्ने रणनीति हो अथवा युरोपलाई ब्लक गर्ने रणनीति हो, त्यो व्यापारमा सुरक्षा मुद्दाहरूमा ब्लक गर्ने रणनीति हो। अब पूर्वी एसियामा हेर्नुहुन्छ भने त्रिपक्षीय अर्को बैठक भयो, पुतिन, सी जिनपिङ र किम जोङ उनका बिचमा।
हजुर हजुर।
त्यो पूर्वी प्रशान्त क्षेत्रमा एउटा किल्ला उनीहरूले खडा गरे अहिले। त्यो किल्ला त्यो मिलिटरी किल्ला हो, त्यो सैन्य किल्ला हो। दक्षिणको किल्ला सैन्य किल्ला होइन इन्डियासँगको, किन इन्डिया आफै भरपर्दो छैन होइन, पश्चिमासँग उसको चाहिँ नजिकको सम्बन्ध छ। अब उत्तरतिर जानु हो भने त्रिपक्षीय अर्को सम्झौता भयो मङ्गोलियासँग, रुस र चीन मङ्गोलिया। त्यहाँ के गर्दै भन्छ भने युरोपियनहरूले जो ग्यास ब्लक गरेका छन् नि, त्यसको चाहिँ बाटो खोल्यो रुसले। कहाँबाट खोल्यो? साइबेरियादेखि मङ्गोलिया हुँदै चीनसम्म आउने निकै विशाल चाहिँ तपाईँको एउटा प्रोजेक्ट बारे सम्झौता भयो र मङ्गोलिया त्यहाँ बाँध्यो। किन भन्छ भने मङ्गोलियामा पस्नको निम्ति अमेरिका निकै जोड लगाइरहेको छ र अमेरिकासँग उसको सम्बन्ध राम्रो पनि छ फेरि। त्यसैले मङ्गोलियालाई त्यहाँबाट अलग गर्नुको निम्ति उनले पाइपलाइन मात्रै होइन, शिक्षा, स्वास्थ्य, संस्कृति धेरै क्षेत्रमा मङ्गोलियासँग त्रिपक्षीय सम्झौता भएको छ होइन। किनभने त्यहाँ मङ्गोलियामा गएको भए अमेरिका गयो भने के हुन्छ भन्छ भने रुस र चीनको बिचमा बसिदिन्छ। र अस्ति भर्खरै जो यो ककेसस एउटा करिडोर बनायो नि अजरबैजान र आर्मेनियाको बिचमा, त्यही समस्या खडा हुन्छ। त्यो इरान र यतातिर रुसका बिचमा गएर बस्ने योजनामा त्यो करिडोर एउटा सम्झौता गराएका छन्, तर सम्झौता जसरी गराएका छन् त्यो ढङ्गले जान सक्ने सम्भावना कम छ। र अर्को एउटा पोइन्ट हो पश्चिम, मध्य एसिया भन्छौँ हामी, एसियाकै भूभाग हो तर पश्चिम पऱ्यो, अन्तिम एसिया पऱ्यो। जस्तो किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान अथवा चाहिँ तपाईँको यिनी जो मुस्लिम देशहरू छन्, यो मध्य एसियालाई एससिओको केन्द्र भनी घोषणा गरियो। एससिओको केन्द्र। तपाईँ अब मध्य एसियामा पनि एउटा देशसँग अमेरिकाको निकै राम्रो सम्बन्ध छ र धेरै आलोचना पनि हुँदै आएको छ। एससिओको केन्द्र भनी घोषणा गरे भनेपछि एससिओको सम्पूर्ण ठुलो शक्ति चाहिँ मध्य एसियामा अब लाग्छ भनी स्पष्ट भयो। किन अमेरिकाको आँखा छ त, किन मध्य एसियामा पस्यो भने रुस पनि भत्काउँछ, चीन पनि भत्काउँछ। यिनी सबै पोइन्ट यस्ता छन्। मङ्गोलिया पस्यो पनि दुईटा देशको बिचमा बस्छ, मध्य एसिया पस्यो भने पनि दुईटा देशको बिचमा पस्छ। अब यतातिर इन्डियामा कोसिस, उतातिर चाहिँ पूर्वी प्रशान्त क्षेत्रमा उनले यत्रो शक्ति लगाइरहेछन्, सारा इन्डो पेसिफिक भन्ने यिनको रणनीति छ। अब यो चार प्रकारको जो सम्झौता अथवा चाहिँ त्यो घोषणापत्रमा जो देखियो, यसले चाहिँ युरेसिया क्षेत्र जो रुसीहरूले पोरपरारीदेखि भन्दै आछन्, हामी युरेसिया क्षेत्रबाट बाहिरी शक्ति निकाल्छौँ, बाहिरी शक्तिलाई निकाल्नै पर्छ। यो जमिन युरेसियाली क्षेत्रका मान्छेहरूको जमिन हो, यहाँ चाहिँ बाहिरका मान्छे आएर बस्न चाहिँ आवश्यक छैन, ऊ यहाँबाट निस्कनुपर्छ। त्यो रणनीतिले यिनीहरू गए। र यो सम्झौता अझ महत्त्वपूर्ण मैले किन मान्छु भन्छ भने यो ब्रिक्स होइन, जस्तो आर्थिक मुद्दामा केन्द्रित ब्रिक्स मुद्दा त यो ब्राजिलको सम्मेलनपछि धेरै उठायो, यसले पनि राजनीतिक सुरक्षा मुद्दा पनि उठ्या छ, तर केन्द्रबिन्दु चाहिँ तपाईँको अर्थतन्त्रै हो। तर यो सुरक्षा मुद्दामा केन्द्रित गठबन्धन हो, यो राजनीतिक र आर्थिक त्यो सहायक पाटो हो, त्यससँग जोडिने सहायक पाटो हो। अब सुरक्षा केन्द्रित चाहिँ सङ्गठन भएको हुनाले अहिले जे भयो त्रिपक्षीय यो चार बुँदामा यसले पश्चिमाहरूको घाँटी थुन्ने योजनामा चाहिँ प्रष्ट रूपमा गयो भन्ने चाहिँ मैले देख्छु। यो सबै रणनीतिमा इन्डियालाई अहिले उपयोग गरेका छन्। होला भोलि चाहिँ अब त्यो ढङ्गले इन्डिया आयो भने भोलि त्यही ढङ्गको दृष्टिकोण पनि फेरिन सक्छ। तर आजका दिनसम्म इन्डियालाई चीन र रुसले पुरै आत्मसात गरेको अवस्था मैले देख्दिनँ।
इन्डिया त्यहाँबाट बाहिर निस्कन सक्ने अवस्था छैन, जसरी हस्ताक्षर गरेर नै अगाडि बढेको छ, उसले धोका दिन सक्ने अवस्था पनि रहन्छ अथवा के छ इन्डियाको विषयमा?
होइन, इन्डिया सुन्नुहोस्, इन्डिया डरलाग्दो जटिलतामा फस्यो। अब यति सम्झौता गरिसकेपछि धोका दिनु पनि सजिलो त छैन नि, अब धोका दिनु त सजिलो त छैन। यत्रो घोषणापत्र जारी भएको छ होइन, सबैको सहमतिमा। त्यो मात्र होइन, जीजीआईको प्रस्ताव सिजिपिङले राखे, त्यसलाई समर्थन गरेको छ, एसियोका सबै सदस्य देशहरूले त्यसलाई समर्थन गरेको पनि समाचार आएको छ। तर अर्को यथार्थता के छ म तपाईँलाई भनौँ, यो एसियोको सम्मेलन सकिएको लगत्तै अब तुरुन्तै त्यसले अमेरिकनको चाकडी बजाइहाल्यो। भयो के भन्छ भने अमेरिका स्थित इन्डियन राजदूतले एउटा वक्तव्य जारी गरे, अमेरिकासँग हाम्रो निकै राम्रो र गहिरो सम्बन्ध छ र यो सम्बन्ध रहिराख्छ भनेर उनले वक्तव्य जारी गरे। त्यो सफाइ हो भन्ने बुझ्छु मैले, किन त्यो दिन किन आवश्यक थियो? इन्डियन राजदूतले अमेरिकामा बसेर त्यो वक्तव्य दिन किन आवश्यक थियो? माने एसियोमा जे भयो होइन त्यस बापत दिएको त्यो सफाइ हो। राजदूत मात्रै, अब मोदी त बोल्न भएन अहिले, अमेरिकासँग हाम्रो चाहिँ सौहार्द र गहिरो सम्बन्ध छ भने मोदी त बोल्न भएन, राजदूतलाई बोलाउन लगाए नम्बर 1। त्यसैले बुझिन्छ हामी तिमीहरूबाट चाहिँ अलग छैनौँ भनेर सन्देश उनले त्यहाँबाट दिएका छन्। र अर्को घटना अहिले के भइरहेछ भन्छ भने भित्र जस्तो अलास्कामा अमेरिका र इन्डियाको सैन्य अभ्यास चलिरहेछ, 13 सेप्टेम्बरसम्म संयुक्त सैन्य अभ्यास छ। र अहिले तेजस भन्ने यो फाइटर जेटको निम्ति, विमानको निम्ति अमेरिकाको इलेक्ट्रिक मोटर कम्पनीबाट चाहिँ तपाईँको त्यो इन्जिन किन्ने भर्खरै सहमति गरेको छ। MQ-9 भन्ने ड्रोन किन्ने तपाईँको एउटा प्रक्रिया अन्तिम उसमा बिन्दु छ। र F-35 भन्ने जो फाइटर जेट हो त्यो बारे पनि कुराकानी भइरहेको छ, टुङ्गेको छैन। त यो प्रक्रिया पनि जारी छ। अहिले इन्डिया निरीह भयो र भयो के त भन्छ भने यो के भन्ने यसलाई चाहिँ तपाईँको यो नेपालका मान्छे जस्ता हुन् मोटामोटी इन्डियन त्यही हो, इन्डियन त्योभन्दा माथि छैन। जस्तो ओलीको देख्छौँ नि, ओलीको, प्रचण्डको, शेरबहादुरको जो हालत देख्छौँ नि हामी, औसत रूपमा त्योभन्दा धेरै माथि होइन इन्डियन। केही पढे लेखेका विद्वानहरूको ठुलो सर्कल छ होइन, विद्वानहरू धेरै छन्, तर चाहिँ चेतनाको स्तर त्यति भिन्न होइन। त्यस कारणले यिनीहरू जस्तो धरापमा फस्दै गएका छन् इन्डियनहरू त्यही छ। अब उनी कहाँ गए त भन्छ भने अब जीजीआईको प्रस्ताव राखिसके, अब हामी अलिकति पछिको कुरो गरौँला। अब यसमा जाने उनको विश्व व्यवस्थालाई चुनौती हुने भयो।
हजुर हजुर
अब त्यसको निम्ति उनलाई चुनौती दिएर नजाने, उनको क्याम्प नछोड्ने हो भने त जीजीआईको त भोलि त विरोध त गर्नै पर्छ, किन यहाँ त दुईवटा व्यवस्थाका मोडेल त आइहाले नि यहाँ होइन, प्रष्ट रूपमा खाका आइसके।
हजुर हजुर।
माने यो चाहिँ अवस्थाले इन्डियालाई छिन्न भिन्न बनाइदिन सक्छ, मैले बुझेको त्यो हो। इन्डिया एउटा कित्ता छोडेर अर्को कित्तामा देखेर जान सक्ने स्थिति मैले देख्दिनँ। यो अन्तर्विरोधमा फसेर, किन अब दोहोरो चपेटामा पऱ्यो नि यो, जस्तो पश्चिमाहरूले च्याप्दै जान्छन्, हमला गर्दै यहाँ डराइरहेछन्। जस्तो ट्रम्पको सल्लाहकार बोले, वित्तीय सल्लाहकार बोले, त्यो इन्डिया भनेको यो रुसीहरूको धोबी हो भन्ने बोल्यो, रुसीहरूको धोबीको काम गर्छ यसले भन्ने बोल्यो होइन। उनी त्यतिसम्म धम्की दिइरहेछन्, यिनको कुनै जवाब छैन, जवाफै दिँदैनन्, प्रतिकारै गर्न सक्दैनन्।
कुनै देशको धोबी भन्दाखेरि यिनले प्रतिकारै गर्न सक्दैन। माने यो तीव्र हुन्छ, इन्डियामा तीव्र हुन्छ र यसले कहाँ लैजान्छ भन्न मैले सक्दिनँ अहिले, किन इन्डियाको जनमत, बौद्धिक र विश्लेषकको जनमत एकदमै विभाजित छ। जस्तो एउटा छ मोदीले जे जे गरे, अमेरिका जय भने पनि वाह के गर्यो भन्ने, अनि एसियो जय गरे पनि वाह के गर्यो भन्ने, जस्तो अहिले भनिरहेको छन् यिनले, ए चीनसँग यस्तो राम्रो सम्बन्ध भयो, अब एसियोमा चाहिँ मोदीको डङ्का बज्यो होइन, चारैतिर मोदी मोदी होइन, सी जिनपिङ र अगाडि राखेर यसरी हाँस्यो होइन, हात चाहिँ तपाईँको थपथपायो आदि इत्यादि यस्ता चिज प्रचार गरिरहेछन्। त अमेरिका विषयमा पनि यही गर्थे उनीहरू। र अब यिनको यो दरिद्रता स्तर हेर्नु, यो साइकोलोजी हामीले अलिकति ख्याल गर्नुपर्छ। त यिनीहरूको त्यो प्रशंसाको भोग, यहाँ नेपालका मान्छे जस्तै प्रशंसाको भोग, पैसाको भोग, प्रचारको भोग यति भयानक हुन्छ नि, अनि त्यही कमजोरीलाई प्रयोग गर्छ। जस्तो अहिले मोदी र सीले पनि हातमाथि हात जोडे होइन, अब मोदीले त यसरी हात फसाएर पुतिनसँग होइन हिँडेको पनि अभिनय गरे, त्यो निकटता देखाउन, किन त्यो नभएका चाहिँ तल्लो स्तरका मान्छेलाई त्यो देखाउनुपर्छ। हातमा औँलामा औँला फसाएर अनि समातेर हिँड्छौँ नि हामी, त्यस्तै गरेर चाहिँ पुटिनलाई समाते हास्यास्पद स्वरूप, त्यो कृत्रिमता देखाउँछ त्यसले। अनि अब उनको त्यो चरित्र देखेर यिनले पनि त्यही गरे, हात थपथपाए, हात फसाए, सँगै हिँडे। अब अमेरिकनले पनि त्यही गरे हो। अमेरिकनले के गरे बाइडेनका मोदीका बेला त्यो फकाउने तरिका यसरी फकिन्छन्। त्यो कङ्ग्रेसलाई सम्बोधन गर्ने चाहिँ कार्यक्रम थियो, परार टेबलमा मोदी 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 गरेर चाहिँ टेबल ठटाए होइन, त्यति भए मोदीलाई पुगेको इन्डियन चरित्र हो, यहाँका दलाल जस्तै। अनि उसले सबै सही गर्थ्यो, सबै सही गराइदिए। मोदी मोदी कङ्ग्रेसमा चाहिँ ठटाए, यति गरेपछि सही गर्छ भन्ने बुझाएको थिएँ, गराइदिए। यही भयो एसियोमा, मैले बुझाएको थिएँ यो मोदीको एसियोमा त्यही भयो अहिले। र त्यो मोदीलाई चाहिँ त्रिपक्षीय बैठक भनेर महत्त्व देखाएर होइन, हात समातेर सँगै हिँडेर, हातमाथि हात चाहिँ तपाईँको राखेर, अनि के एसियोका जुन कन्सेप्टमा उसले विरोध गरिरहेको थियो सबै सही गराए, गर्न बाध्य भयो। अर्कोतिरबाट अक्करमा परेको छ। अब त्यही पनि अडान राख्दाखेरि कहाँ पुग्छ त यो? न त्यो सबैतिर अडान राखेर टेक्ने स्थिति, अमेरिकाले घाँटी अठ्या छ, टेरपुच्छर लाउँदैन, अनि के गर्नुहुन्छ त अब? यो हालतमा इन्डिया भएको हुनाले इन्डियाले मलाई लाग्छ बाहिर चाहिँ महत्त्व पाएको छ, फेरि रणनीतिक हिसाबमा इन्डियालाई महत्त्व अझै पनि दिन्छन्। त्यही भएर मैले भनेको थिएँ नि लिपुलेक सम्झौता त्यसकै नतिजा हो, त्यो इन्डियालाई चाहिँ तान्ने रणनीतिकै नतिजा हो त्यो। तर यो चाहिँ केही समयको निम्ति हो, जसले यो गरिरहेको छ त्यसलाई पनि इन्डिया पश्चिमका विरुद्ध खुलेर आउँछ भने त्यसलाई पनि विश्वास छैन।
अर्को अब एउटा महत्त्वपूर्ण विषय, एसियो सम्मेलनका क्रममा चीनले नयाँ विश्व व्यवस्था GGI global governance initiative जो घोषणा गरिएको छ, यो नयाँ विश्व व्यवस्था कस्तो रहला, कुन मोडेलमा जान्छ यो, र नेपाल जस्तो मुलुक चाहिँ कहाँनिर उभिन्छ?
अब यस्तो भयो, यही हो मैले बारम्बार भनेको के हो, विश्वको भूराजनीति भन्छ भने तपाईँ दुईटा मध्ये कुन कित्तामा उभिने, अब तेस्रो कित्ता यहाँ हुँदैन, सम्भव छैन। त्यो कित्ता भने के हुन्छ भने जस्तो रुल बेस्ड वर्ल्ड अर्डर जो पश्चिमाहरूले बनाए, उनका विचार, उनका परम्परा, उनका मूल्य, उनको मान्यता, उनको स्वार्थमा आधारित र उनको मोडेल, त्यही अनुसारको मोडेल जो बनाए, यसलाई संसारभरि यिनले थोपरेका हुन्। नेपालमा त्यही प्रयोग छ, इन्डियामा त्यही प्रयोग छ, केही देश बाहेक। अब यसैमा उभिने कि अब एसयुले जो अहिले घोषणा गर्यो नि, अब यहाँ जाने भन्ने कुरा हो। एसयुले घोषणा गरेको अहिलेको जस्तो त्यो ठुलै गृहकार्यबाट यो घोषणा भएको छ, त्यो सीबाट घोषणा आयोजक देश भएको हुनाले यो सम्मेलनको घोषणा सीबाट गर्न लगाइयो प्रस्ताव, तर त्यो सबैको निष्कर्ष हो। किन भन्छ भने उनले घोषणा गरेपछि एससीओ सदस्य सबैले यसमा समर्थन जनाए भनेर चाहिँ स्पुतनिकले छापेको छ, रसियन मिडियाले, माने इन्डियाले पनि समर्थन गरेको छ त्यहाँ जीजीआईलाई। अब जीजीआईको कस्तो हो भन्छ भने सार, एउटा सार, त्यहाँ पाँचवटा सिद्धान्त अहिले गाइडलाइनको रूपमा, अब त्यसको मूर्त रूपमा खाका त यिनले पछि बनाउँछन्। अब अहिले एउटा सैद्धान्तिक चाहिँ केही बुँदा मात्रै राखे जसलाई टेकेर अगाडि बढ्ने। यसको सार के हो? त्यो पाँचवटा सिद्धान्त बाहेकको सार भन्छ भने विश्व व्यवस्था अन्तर्राष्ट्रिय कानुनबाट चल्न सक्छ, कसैले थोपरेका कसैका मूल्य मान्यताबाट विश्व व्यवस्था चल्दैन। पश्चिमाहरूले तय गरेका मूल्य मान्यताबाट विश्व व्यवस्था चल्दैन। विश्व व्यवस्था चलाउने भनेको राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनहरू हुन् र यसको अर्थ के हुन्छ भने व्यवस्था आफ्ना हुन्छन्। जस्तो अहिलेको विश्व व्यवस्थामा उनको जे छ त्यो मान्नै पर्छ, नत्र उनले यो लोकतन्त्र होइन भन्छन्, अटोक्रेसी भन्छन्। उनको मोडेल, उनका मूल्य मान्यता चाहिँ नमान्ने देशलाई यिनी तानाशाह अटोक्रेसी भन्छन् उनीहरू। जस्तो रुस चीनलाई त्यही भनिरहेछन्। त अहिले यो जीजीआईको कुरा के हो भन्छ भने व्यवस्था प्रणाली वा विचार प्रणाली आफ्ना हुन्छन्, कसैले कसैमाथि लाद्न पाउँदैन, सबै देशहरू सार्वभौम हुन्छन्, सबैको सार्वभौमताको सम्मान गरिन्छ। तर देश देशका बीचको सम्बन्ध केले जोड्छ? अन्तर्राष्ट्रिय कानुनले, मूल्यले होइन, अर्काका मूल्यले होइन, अन्तर्राष्ट्रिय कानुनले जोड्छ। त्यसको आधारमा जीजीआई घोषणा भएको छ। अब त्यसको विस्तृत विवरण चाहिँ आएको छैन। जीजीआईमा पाँचवटा सिद्धान्त यसका पिलर भनेर सीले घोषणा गरेका छन्। म त्यो मात्रै अलिकति सुनाइदिउँ।
हजुर।
एउटा चाहिँ समान रूपमा विश्वका सबै देशहरूको सार्वभौमसत्ताको सम्मान गरिनुपर्ने। दोस्रो, अन्तर्राष्ट्रिय कानुनहरूको शासनको पालना गर्नुपर्ने, अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ अन्तर्राष्ट्रिय कानुनमा आधारित हुनुपर्ने। बहुपक्षीयतावादको अभ्यास हुनुपर्ने, मल्टिलेटरलिजम। जस्तो यो अन्तर्गत राष्ट्रसङ्घमा सुधारको कुरा आइरहेछ। जस्तो एसियाका अधिकांश देशहरू, अफ्रिका पुरै, ल्याटिन अमेरिकामा राष्ट्रसङ्घमा कहीँ पनि ठाउँ छैन, विकासोन्मुख देशको कहीँ पनि ठाउँ छैन, हैन। त्यसकारणले राष्ट्रसङ्घ वा कुनै पनि संस्थालाई बहुपक्षीयतावादको अभ्यासमा मल्टिलेटरल एउटा प्रणालीमा लैजानुपर्छ भन्ने छ। जनकेन्द्रित दृष्टिकोणको पक्षपोषण, माने पावर सेन्ट्रिक होइन, सत्ता केन्द्रित होइन, जनकेन्द्रित, पोलिटिक्स केन्द्रित पनि होइन, जनकेन्द्रित, आम मान्छेहरूको भलाइमा आधारित दृष्टिकोणको पक्षपोषण। र अर्को छ वास्तविक काममा ध्यान केन्द्रित गर्ने, जो सबैको निम्ति लाभदायक छ, फाइदाजनक छ, त्यो वास्तविक ठोस काममा चाहिँ ध्यान केन्द्रित गरेर जाने। यो पाँचवटा चिजलाई सिद्धान्त मानेर चाहिँ अब त्यहाँ चाहिँ जीजीआई ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने चाहिँ घोषणा भयो। र मैले समाचार हिजो पढेको समाचार अनुसार त्यसलाई समर्थन गरेर त्यसमा तुरुन्तै सामेल हुने इच्छा जाहेर चार पाँचवटा देशले घोषणा गरिसके। जस्तो क्युबाले गर्यो, निकारागुवाले गर्यो, बेलारुसले गर्यो, पाकिस्तानले गर्यो, अनि चाहिँ तपाईँको यस्तै केही देशहरू छन् अरू। भनेपछि यो के हो भन्छ भने जस्तो ग्लोबल गभर्नेन्स इनिसिएटिभ शब्दले के देखाउँछ भन्छ भने यो शासन प्रणालीको एउटा मोडेल तयार भयो। अब जस्तो उनीहरूले रुल बेस्ड वर्ल्ड अर्डर भन्थे नि, अब मलाई लाग्छ यो international law based world order, अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्था बाँध्ने त्यही हो, व्यवस्था आफ्ना, अरू चिज आफ्ना, कसैले कसैमाथि हस्तक्षेप गर्न पाउँदैन। र त्यो घोषणापत्र मैले हेरेँ जो एससीओको जारी भयो घोषणापत्र, सबै आयाम समेटेको छ। त्यो विश्व व्यवस्थाको एउटा छाताकै रूपमा सबै आयाम समेटेको छ। जस्तो युरेसियाली क्षेत्रको सुरक्षा कसरी गर्ने, यतिसम्म खुलेर गयो कि तपाईँको जस्तो पुटिनले त्यहाँ सम्मेलन भने हाम्रो युक्रेन द्वन्द्वको जो मोडेल हो, यो मोडेल पश्चिमाहरूको आक्रमणबाट युरेसियाली क्षेत्रको रक्षा गर्ने एउटा मोडेलमा आधारित छ, उनले त्यतिसम्म भने। माने युक्रेन द्वन्द्व चाहिँ युरेसियाली क्षेत्रको रक्षाको मोडेल हो। त्यो अगाडि नबढाएको भए उनीहरू एसिया पनि पस्थे, पूर्वी युरोप रुस हुँदै उनीहरू एसिया पस्थे। माने सुरक्षाको कोणबाट एउटा चाहिँ एसियाको सैद्धान्तिक एउटा आधार, एउटा विभिन्न च्याप्टरमा धेरै दस्तावेज छन्, 22-13वटा पारित भएका छन्। एउटा चाहिँ आर्थिक, जस्तो एसियाको त्यो घोषणापत्र हेर्दा जसले जीजीआईले सबै समेट्यो भनौँ न, अहिले यो सबै चिजलाई अगाडि बढाउनु घोषणापत्रमा जे आएको छ त्यसलाई अगाडि बढाउनुको निम्ति जीजीआई घोषणा गर्यो र त्यसमा चाहिँ 2030 सम्मको डेभलपमेन्ट स्ट्राटेजी भन्ने घोषणा गरेको छ र त्यसको अब ठोस कार्यक्रम बनाउनु भनेको छ। 2030 सम्ममा विश्वलाई कस्तो खालको विकासको मोडेलमा लैजाने भन्ने छ त्यहाँ। अनि त्यहाँ टेक्नोलोजीको कुरा छ, जस्तो एआई लगायत। अब यो सबैलाई सर्वसुलभ कसरी बनाउने, साना कमजोर देशहरूलाई पनि समान रूपमा यो सर्वसुलभ कसरी बनाउने भन्ने छ। स्वास्थ्य छ, शिक्षा छ, सारा चिज समेटेको छ। झनै झनै एउटा व्यवस्थाले जति कुरा गर्छ, एउटा सिङ्गो चाहिँ शासन व्यवस्थाले जति कुरा गर्छ, ती सबै कुरा एससिओले अहिले गरेको छ। मैले भनेको नि सुरक्षा क्षेत्रमा मैले भनिहालेँ, पहिले मैले भनिहालेँ। अब यो के भयो भन्छ भने लगभग घोषित रूपमा अहिलेसम्म त टक्राउको चरण थियो। अब जीजीआईको घोषणापछि पश्चिमी विश्व व्यवस्थाको एउटा पक्षबाट दाह संस्कार भयो। अब पश्चिमी विश्व व्यवस्थाको दाह संस्कार भयो र यो भूराजनीतिक टक्राउ नयाँ मोडमा गयो र त्यो सिधा टक्राउको दिशामा गयो र यसैलाई यो घोषणालाई लक्षित गरिकन यो गएको मार्चमा अर्को एउटा घटना भएको छ। अब त्यो पनि यहाँ जोडिन्छ। त्यो के भन्छ भने इन्टरनेसनल अर्गनाइजेसन फर मेडिएसन भन्ने एउटा संस्था बनेको छ हङकङमा। माने अन्तर्राष्ट्रिय जो विवादहरू हुन्छन् तिनलाई समाधान गर्नको निम्ति मध्यस्थता गर्ने एउटा फोरम पनि चाहिँ तपाईँको 2-3 महिना अगाडि बनिसकेको छ हैन। अहिले जीजीआई घोषणा भयो। माने त्यो के हो भन्छ भने जस्तो जीजीआईभित्र अब समेट्यो। अब तपाईँ अघि नै जीएसआईको कुरो गऱ्यौँ, जीजीआईभित्र अब जीएसआई पनि आयो, सुरक्षाको कन्सेप्ट चाहिँ त्यसले अगाडि बढाउने भयो। अब त्यो जीडीआई पनि आयो, डेभलपमेन्टको चाहिँ तपाईँको कन्सेप्ट पनि त्यो योजना उसले बढाउने भयो। जीसीआई सिभिलाइजेसनको कुरा आयो, त्यो पनि त्यसले अब जीजीआईले अगाडि बढाउने भयो। र यतिसम्म कि अब यो यसको समग्र यो रणनीतिलाई अगाडि बढाउन चीनको बीआरआईलाई उपयोग गर्ने, यसलाई चाहिँ माध्यमको रूपमा प्रयोग गर्ने भन्नेसम्म भयो। भनेपछि चीनको बीआरआई, जीएसआई, जीडीआई, जीसीआई सबै कुरा अब जीजीआईमा आएर जोडिए। भनेपछि यति विशाल योजनाबाट यो अगाडि बढेपछि अब एउटा नयाँ व्यवस्थाको उदय भयो, विश्व व्यवस्थाको उदय भयो र अब यो सिधै कन्फ्रन्टेसनमा जान्छ। अब पश्चिमाहरूसँग सिधै सिधै तपाईँको द्वन्द्वमा जान्छ है। त्यो फिजिकल चाहिँ तपाईँको द्वन्द्व होला, कहीँ लडाइँ पनि हुनसक्छ। जस्तो त्यस्तै सङ्केत अहिले आइरहेछ भेनेजुएलातिर, अमेरिकाले युद्धपोत पठाइरहेछ, भेनेजुएलाले सेना केन्द्रित गरिरहेछ, रुसले त्यहाँ चाहिँ ओरेस्निक मिसाइल पनि जो प्रयोग भयो त्यो ओरेस्निक मिसाइल लग्ने कुरा भइरहेछ। काहीँ मुठभेड होलान्, काहीँ नहोलान्, तर यो दृश्यभित्र मलाई लाग्छ यो जीजीआईको घोषणाले पश्चिमा विश्व व्यवस्था त गयो नै, किन यिनकै बिचमा पनि फुट भइसकेको छ।
हजुर हजुर
र सबभन्दा बिजोग चाहिँ जस्तो क्षेत्रीय रूपमा स्थानीय रूपमा कुरा गर्ने हो भने इन्डिया न घरको न घाटको भने चाहिँ, न यताको न उताको इन्डिया। अलिकति व्यापक रूपमा हेर्ने हो भने युरोपियन युनियन सबभन्दा दयनीय अवस्थामा युरोपियन युनियन अब केही पनि भूमिका खेल्न नसक्ने ठाउँमा अमेरिकासँग द्वन्द्व बढेपछि अब टक्राउ उनको बिचमा, लडाइँ नै उनको बिचमा हुन्छ कि भन्ने स्थिति आयो। ग्रिनल्यान्डको विषयमा फेरि चाहिँ अमेरिकाले कुरो उठाइरहेछ, डेनमार्कले आपत्ति जनाइरहेछ। ग्रिनल्यान्डमा अमेरिकनहरू गएर त्यहाँ चाहिँ आफूतिर मिल्नको निम्ति मान्छेमा क्याम्पेन चलाइरहेको भन्ने डेनमार्कले अमेरिकन राजदूतलाई चाहिँ तपाईँको बोलाएर विरोध जनाएको छ। माने उनीहरू द्वन्द्वमा उनको सङ्कट समस्याको कारणले उनी द्वन्द्वमा फसे, आन्तरिक द्वन्द्वमा। त्यसकारणले उनको त्यो व्यवस्थाले काम गर्न सक्ने एक त स्थिति छैन। अब यिनीहरू यसरी चाहिँ जबरजस्त रूपमा चाहिँ अगाडि बढेका छन् एक ढिक्का भएर। भनेपछि लगभग लगभग अब टुङ्गो लाउने नयाँ दिशा सुरु भयो। दुईटा विश्व, दुईटा युग, दुईटा व्यवस्था प्रणालीको अन्तिम चाहिँ तपाईँको छेनोफानो हुने कोर्सतिर दुनियाँ अगाडि बढ्यो भन्ने चाहिँ मलाई लाग्छ। जीजीआईको महत्त्व त्यो हो। अब यहाँका केही दलालले भन्छन् यो चीनको हो भन्छन्, अब भन्दै आछन् सबैलाई यो चीनको हो भन्छन्, तर चीनको होइन, घोषणा चीनले गर्यो।
हजुर हजुर।
अब अहिले सरसर्ती मैले हेर्दाखेरि जस्तो सामरिक मोर्चामा पश्चिमाहरू विरुद्ध सम्पूर्ण लिड रुसले गरेको छ, वैचारिक माने कन्सेप्टहरूमा, अवधारणाहरूमा त्यसको लिड चीनले गरेको छ। मलाई लाग्छ यो सल्लाहबाट यिनको भइरहेको जस्तो लाग्छ मलाई। र मिलिटरी चाहिँ कन्सेप्टहरू, स्ट्राटेजीहरू रुसले चाहिँ विकास गर्ने, अर्को पोलिटिकल, थ्योरिकल र प्रिन्सिपल सिद्धान्तसँग जोडिएका कन्सेप्टहरू चीनले विकास गर्ने, सायद यो यिनको बिचमा कोअर्डिनेसनै भएर अगाडि बढे जस्तो लाग्छ। किन भन्छ भने सीले चाहिँ जीजीआई घोषणा गर्ने बित्तिकै सबभन्दा पहिले पुटिनले समर्थन गरे, त्यसबाट पनि देखिन्छ। त्यसकारणले एउटा नयाँ युग अब अगाडि बढ्यो, म त्यही निष्कर्षमा पुगेको छु, जुन युगलाई रोक्न वा पराजित गर्न पश्चिमाहरूलाई अब सम्भव छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।